नमस्कार साथीहरू, आजको भिडियो रहेको छ स्वास्थ्य कसरी रहने मान्छे। सबैभन्दा पहिला त हामीले पञ्चकोशको बारेमा जान्नुपर्ने हुन्छ। यो पिक्चरमा देखाएको छ पञ्चकोशमा अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष रहेका छन्। अब सुरुमा रहेको छ अन्नमय कोष। अन्नमय कोष भनेको चाहिँ हाम्रो खानाबाट बनेको शरीर, जुन हाम्रो भौतिक शरीर देखाइएको छ त्यो हाम्रो अन्नमय कोष हो जुन देखिन्छ। जसरी हामीलाई चोटपटक लाग्यो भने डाक्टरले उपचार गर्छ, त्यो के हो? अन्नमय कोषलाई उपचार गरेको हो। अब यो अन्नमय कोषलाई चाहिँ कसरी हामीले ब्यालेन्स गर्ने, स्वास्थ्य कसरी राख्ने त? यसको लागि चाहिन्छ राम्रो सात्विक खानाहरू। नम्बर 1 मा छ न्युट्रिसन। प्रपर न्युट्रिसन खाना, पोषणयुक्त खाना खाइयो भने यो शरीर बलवान हुन्छ। 2 नम्बरमा रहेको छ एक्सर्साइज गरियो भने। 3 नम्बरमा रहेको छ राम्रोसँग दिनमा आफूलाई चाहिएको जति निद्रा सुतिएको छ भने यो शरीर बलवान हुन्छ। शरीर ब्यालेन्स राख्नको लागि राम्रो खाना, एक्सर्साइज र निद्रा यति नै हुन्। अब खाना भनेको कस्तो हो त भन्दाखेरि तपाईले बासी खानाहरू खानु भएन। उदाहरण, 3 वर्ष अगाडि फलेको धान आज भात पकाएर खानुहुन्छ भने त्यो ठिक छ, तर 3 वर्ष अगाडि फलेको धान आज भात पकाउनु भयो तर 2 दिनपछि खानुभयो भने त्यो चाहिँ राम्रो भएन। ताजा खाना खानु भनेको त्यो खानेकुरामा प्राण शक्ति बसेको हुन्छ। त्यो प्राण शक्ति उडेर गयो भने खानामा प्राण शक्ति कमजोर हुन्छ। जस्तै धानलाई स्टोर गरेर राख्नु र त्यही समयको लागि चामललाई स्टोर गरेर राख्नु भएको छ भने र हजुरहरूले भात पकाउनु भयो भने त्यो धानको भातमा प्राण शक्ति ज्यादा हुन्छ, किनकि चामललाई भुसले ढाकेको हुन्छ। चामलमा मात्र स्टोर गर्नुभयो भने चामलको शक्ति उडेर जान्छ। सकेसम्म चामल छोटो समयको लागि स्टोरमा राख्नुहोस्, धानलाई लामो समयसम्म राख्नुहोस्। सकेसम्म त धानलाई पनि स्टोर नगर्नुहोस्। यदि स्टोर गर्ने परेमा चामललाई भन्दा धानलाई नै स्टोर गरेको राम्रो हुन्छ। त्यसैले चामल किन्न भन्दा धान किनेर नै चामलको भात बनाउनुहोला। भात पकाउने अथवा कुनै पनि खानेकुरा पकाउने भनेको आगोले त्यो खानेकुरा हाम्रो पेटभित्रको आगोले पचाउन सजिलो होस् भनेर एक्स्ट्रा बाहिरको आगोले पकाएको हो। सिधै हामीले खाँदाखेरि हाम्रो पेटभित्रको आगोले पचाउन अथवा पेटभित्रको आगोले पकाउन सक्दैन, बाहिरको आगोले पकाउनु परेको हो। खानेकुरा भनेको फलफुल, भात, तरकारी र अरू खाजाहरूमा आफूले घरै बनाएर खाइन्छ भने त्यो पनि ठिक छ। बाहिरको खाजा सकेसम्म नखानुहोला। बाटोमा हिँड्दा खाना नमिलेदेखि मात्र खाने हो। बाहिरको खाना खाजा खानेकुरा चाहिँ माटोबाट निकालेपछि मिलेसम्म छिटोभन्दा छिटो खाने प्रयास गर्नुहोस्। धेरै स्टोर चाहिँ नगर्नुहोला। जति स्टोर गर्यो उति नै त्यसको प्राण शक्ति कमजोर हुँदै जान्छ। एक्सर्साइज आयो। अब एक्सर्साइज त तपाईहरूलाई नै थाहा छ, यो गर्नु पनि हुन्छ। जसरी चिया छान्दा चियापत्ती अड्कायो भने छान्ने कुरालाई हल्लाएपछि बल्ल चियाभित्र इन्ट्री हुन्छ। त्यसरी नै हाम्रो शरीरलाई पनि हरेक भाग भागमा हल्लाएमा ब्लडको सञ्चार सबैतिर जान्छ र अक्सिजन पनि जान्छ। अब रह्यो निद्रा। निद्रा जति उमेर बढ्दै गयो उति कम हुँदै जान्छ। निद्रा जति लाग्यो उति नै सुत्नुहोस्। जति सुत्यो त्यति नै शरीरमा सेलहरू रिपेयर हुँदै जान्छ। तर लागेको निद्रा मात्र सुत्नुहोस्। 6 घन्टादेखि 8 घन्टासम्म सुत्नुहोस्। तपाईलाई यदि चोटपटक बिरामी भएको छ भने चाँडै नै रिकभर हुन्छ। प्राणमय कोष, जसरी खाना अन्नमय कोषलाई आवश्यक छ त्यसरी नै अक्सिजन हरेक मिनेट मिनेटमा हामीलाई आवश्यक पर्छ। धेरै रोक्न सके 9 मिनेटसम्म रोक्न सकिन्छ, त्यहाँभन्दा बढी सकिँदैन। जसरी कोरोनामा मान्छेको मृत्यु भएको थियो त्यो अन्नमय कोष बिग्रिएर होइन, प्राणमय कोष कमजोर भएर हो। प्राणमय कोषमा उदान वायु प्राणवायु, समान वायु, अपान वायु र व्यान वायु हुन्छ। हामीले समान वायुलाई सही गर्न सकियो भने माथिको दुईवटा र तलको दुईवटा वायु आफै ठिक हुन जान्छ। यसको लागि गर्नुपर्ने हुन्छ प्राणायाम। जसरी तपाईले पम्प नभएको फुटबलमा हावा दिनुभयो भने, सेन्टरमा हावा दिनुभयो भने सबैतिर हावा फैलिन्छ नि, त्यसरी नै समान वायुलाई ठिक गर्यो भने माथिको दुईटा र तलको दुईवटा वायु आफै ठिक हुन्छ। यसको लागि गर्नुपर्ने हुन्छ प्राणायाम। 6-2-6-2 ब्रिदिङ एक्सर्साइज भनेको 6 सेकेन्डले सास तान्ने, 2 सेकेन्ड रोक्ने, 6 सेकेन्डले सास फाल्ने अनि 2 सेकेन्ड रोक्ने अनि फेरि 6 सेकेन्डले सास लिने। यसरी नै साइकल चलाउने हो। यो चाहिँ 10 मिनटसम्म गर्ने बेलुका सुत्ने बेलामा। यति गरेपछि प्राणमय कोष ठिक हुन्छ। मनोमय कोषमा विचारहरूको नदीहरू हुन्छन्। माया उत्पन्न हुने भनेको मनोमय कोषबाट नै हो। यहाँ धेरै विचारहरूको सङ्ग्राम हुन्छ जुन मिलेर बसेको हुँदैन, गुचुमुचुक्क बसेका हुन्छन्, अनअर्गनाइज प्याटर्नमा बसेका हुन्छन्। सबै विचारहरू जति पनि मान्छेको भावनात्मक पीडा, फिजिकल पीडा र पैसा सम्बन्धी पीडा र सामाजिक कार्य सम्बन्धी पीडा, जति पनि मानसिक तनावहरू हुन्छन् यही मनोमय कोषमा नै लुकेर बसेको हुन्छ। मनोमय कोषमा भूतकालका इन्फर्मेसन ज्ञानहरू हुन्छन्। मनोमय कोषमा सिक्नको लागि जाने हो। पीडाहरू मनोमय कोषमा नै हुन्छ। त्यो पीडालाई अथवा पीडामाथि उठ्नको लागि मनोमय कोषलाई ब्यालेन्स गर्नुपर्छ। पीडा सबैको हुन्छ। पीडालाई पचाउन सक्ने क्षमता विकसित गर्ने मनोमय कोषबाट हो। मनोमय कोष कमजोर भएमा पीडा सानो छ भने पनि ठुलो पीडा बन्न पुग्छ। पीडा सानो भयो भने मात्र पीडाको समाधान हुन्छ। मनोमय कोषलाई ब्यालेन्स गर्नु परेमा 5 सेकेन्ड सास लिने र 5 सेकेन्ड सास छोड्ने, यसरी यो प्राणायाम साइकल चलाउँदै गयो भने मनोमय कोष ब्यालेन्स हुन्छ। 10 मिनटसम्म बिहान गर्ने हो। विज्ञानमय कोष। मनुष्य बन्नुको अर्थ विज्ञानमय कोष नै हो। विचार गर्ने क्षमता विकसित हुन्छ। आवश्यक विचारहरू यहाँबाट नै आउँछ। इन्ट्युसन प्राप्त हुने भनेको नि यही विज्ञानमय कोषबाट हो। इन्ट्युसन भनेको बाहिरको ज्ञान होइन कि भित्रकोबाट आउने ज्ञानलाई नै इन्ट्युसन भन्छ। यो नै विवेकको क्षेत्र हो। विज्ञानमय कोष भनेको बुद्धिको बढी विचारमा स्पष्टता आउने भनेको विज्ञानमय कोषबाट हो। कुनै पनि बाहिरबाट ज्ञान होइन, भित्रबाट ज्ञान प्रशोधन हुने भनेको विज्ञानमय कोषबाट हो। यो कोष ब्यालेन्स भएमा मान्छे झन्झटबाट मुक्त हुन्छ, विचारमा क्लियर हुन्छ। मनुष्यको जति पनि पूर्वजन्मको संस्कार पोजिटिभ अथवा नेगेटिभ छ यही विज्ञानमय कोषमा नै मिनिमाइज भएर स्टोर भएर बसेको हुन्छ। त्यसैले मान्छेको स्वभावलाई बदल्न त्यति सजिलो हुँदैन। स्वभाव बदलिन्छ तर धेरै जन्म लाग्छ। एकै जन्ममा पनि स्वभाव बदल्न सकिन्छ तर त्यो गाह्रो हुन्छ। यसलाई ब्यालेन्स गर्नको लागि प्राणायामले होइन, आनापानासती मेडिटेसनले हो। भनेको ध्यान गर्दाखेरि सासमा ध्यान दिने, सास आएको छ गएको छ भनेर आँखा चिम्लेर ध्यान गर्ने सासमा 30 मिनटसम्म। आनन्दमय कोष। यो कोष भनेको एकदम आनन्दमा हुने कोष हो। मान्छेलाई आनन्द हुने भनेको यही कोषबाट हो। हामी यो कोषमा छोटो समयको लागि मात्र रहन्छौँ, धेरै लामो समयसम्म रहेको हुँदैनौँ। एकदम कम मान्छे मात्र यो कोषमा धेरै लामो समयसम्म हुन्छन्, जहाँ आनन्दमा हुन्छन् तर कुनै कारण छैन। बिना कारण नै आनन्दमा रहन सक्ने जब कुण्डलिनी शक्ति सहस्रार चक्रमा पुगेको हुन्छ तब मान्छे आनन्दमा रहन्छ। यो आनन्दमय कोषलाई एक्टिभ गर्ने भनेको केही आशा नगरिकन अरूलाई एक्सेप्ट गर्ने र मान्छेहरूलाई धन्यवाद दिने भित्रैदेखि मनबाट लगाएर। यस्तो बेलामा आनन्दमय कोष एक्टिभ हुन्छ। यो आनन्दमय कोषलाई अझ उजागर गर्नको लागि परमात्मामा समर्पण गरेमा आनन्दमय कोष एक्टिभ हुँदै जान्छ।